नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफटरनुन न्यूजमा स्वागत छ। संघीय संघ अन्तर्गतको प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले लोक सेवा आयोग विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै परराष्ट्रमन्त्री प्रदिपकुमार ज्ञवालीले राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको राहदानी विधेयक 2075 माथि पुनर्विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। राहदानी विधेयक राष्ट्रिय सभामा पेश नगरी प्रतिनिधि सभामा मात्र पेश गरी प्रमाणीकरणको लागि पेश गरेको भए पनि प्रक्रिया पूरा नगरेको भन्दै राष्ट्रपतिले विधेयक प्रतिनिधि सभामा नै पठाइदिनु भएको थियो। अब आफटरनुन न्यूजका हेड्लाइन्स। राष्ट्रपतिबाट प्रमाणीकरण नगरी फिर्ता पठाएको राहदानी विधेयक संसदमा पूर्ण पेश गरिँदै राष्ट्रिय सभाको भूमिकालाई बेवास्ता गरेपछि विधेयक विवादित। रुकुमको चुनमा पहिरोमा पुरिएर दुई बालिकाको मृत्यु। विद्यालयबाट घर फर्किने क्रममा बाटोमाथिबाट आएको पहिरोमा बालिकाहरू पुरिए। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा अज्ञात समूहद्वारा यात्रुवाहक बसमा आगजनी, यात्रुहरू सकुशल। सादे झदा कप महिला फुटबलको फाइनलमा आज नेपाल र उज्बेकिस्तान भिड्दै उपाधि जित्दै इतिहास रच्ने दाउमा नेपाल। र शक्तिशाली डोरियन समुद्री आँधीको कारण बहमासमा ठूलो क्षति, 2500 बेपत्ता, 50 जनाको मृत्यु।